2081 असोज 2 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय सरकारको संख्या घटाएर 500 मुनि ल्याउने प्रस्ताव अगाडि सारेको थियो। तर त्यसबेला तत्कालीन प्रतिनिधि सभामा यो निर्णय गर्न सक्ने हैसियत रासोपासँग थिएन। 21 फागुनको निर्वाचनबाट प्रतिनिधि सभामा 2/3 नजिक पुगे लगत्तै रासोपा नेतृत्वको सरकारले स्थानीय तहको संख्या 753बाट घटाउने प्रस्ताव अगाडि सारेको छ। यसबारे संघीय सरकारले प्रदेश सरकारसँग राय समेत मागेको छ। विगतमा गरेको बाचा अनुसार नयाँ सरकारले प्रस्ताव ल्याएको नेताहरू बताउँछन्। तत्कालीन प्रतिनिधि सभामा चौथो दलको रूपमा रहेको रासोपाका 21 जना सांसद थिए। तैपनि रासोपाले काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरेर स्थानीय तहको संरचनाबारे नयाँ धारणा ल्याएको थियो। रासोपाको उक्त राष्ट्रिय भेलालाई सम्बोधन गर्दै रासोपा सभापति रवि लामिछानेले स्थानीय पालिकाहरूको संख्या घटाएर 500 मुनि ल्याउने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसबेला रासोपाको संसदीय अङ्कगणितका कारण अगाडि बढ्न नसकेको यो मुद्दा बलियो नयाँ सरकार आएसँगै रासोपाले पुनः अगाडि बढाएको हो। परिणामतः एक दशकपछि स्थानीय तहको संख्याबारेको बहस सतहमा आएको छ। सरकारले नै स्थानीय तहको संख्या र सीमा हेरफेर गर्ने विषय अगाडि बढाएपछि यो विषयले राजनीतिक बहसको रूपमा लिएको छ। संविधानत 3 तहको सरकार छ, संघ, प्रदेश र स्थानीय सरकार। एउटा संघीय सरकार, 7 प्रदेश सरकार र 753 स्थानीय सरकार छन्। 2072 सालमा संविधान जारी भएपछि पनि स्थानीय तहको संख्यामा रहेको असन्तुष्टि यथावत रह्यो। खास गरी तत्कालीन मधेस केन्द्रित दलहरूले असन्तुष्टि जनाएपछि स्थानीय तहको संख्या 753 बनाइएको थियो। स्थानीय तहको संख्या निर्धारण भएको एक दशकपछि फेरि स्थानीय सरकारको संख्या हेरफेरको विषय बहसमा आएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिका, नगरपालिका र वडाहरूको संख्या तथा सिमाना हेरफेर गर्ने प्रक्रियालाई व्यवस्थित बनाउन नयाँ मापदण्डको मस्यौदा नै तयार पारेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 3, 5, 6, 7 र 8 मा भएका व्यवस्थाका आधारमा गाउँपालिका तथा नगरपालिका र वडाको संख्या तथा सिमाना हेरफेर सम्बन्धी प्रस्ताव अगाडि बढाइएको छ। यस अन्तर्गत रहेर एक आपसमा गाभिने र नगरपालिका वर्गीकरणको पुनरावलोकन सम्बन्धी मापदण्ड 2083 को मस्यौदा तयार गरेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। उक्त मस्यौदामा राय र सुझाव दिन 3 दिनको समय दिएको छ। मस्यौदा अनुसार स्थानीय तह र वडाको संख्या तथा सिमाना हेरफेर वा एक आपसमा गाभ्ने प्रस्ताव जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, प्राकृतिक स्रोत साधनको उपलब्धता र भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोटलाई आधार मान्नुपर्ने हुन्छ। सरकारले बनाएको प्रस्तावको अध्ययनका लागि जिल्ला समन्वय समितिको नेतृत्वमा समिति गठन हुनेछ। उक्त समितिले जनसङ्ख्या, भूगोल, सेवा पहुँच लगायतका आधारमा प्रतिवेदन तयार गर्नेछ र अन्तिम निर्णय संघीय सरकारलाई प्रस्तुत गर्नेछ। रासोपाले चुनाव अघि सारेको धारणा अनुसार संघीय सरकारले निर्णय लिए स्थानीय तहको संख्या 753बाट घटाएर 500 भन्दा तल पुग्नेछ। तर प्रस्तावित नयाँ मस्यौदामा कतिवटा स्थानीय तह बनाउने प्रष्ट छैन। संविधानविद तथा संविधान सभा सदस्य खिमलाल देवकोटाका अनुसार सुरुमा स्थानीय तह 300 ठिक हो भन्ने थियो। पुनर्संरचना आयोगले 500 बनाउन सिफारिस गर्यो। कहीँ दलले नमानेपछि 753 बन्न पुगेको थियो। स्थानीय तहको संख्या बढी भयो भन्ने विषय बहसमा भए पनि यसबारे पर्याप्त छलफलको आवश्यकता देख्छन्। एकातिर सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल बनाएको छ र अर्कोतिर स्थानीय तहको संख्या हेरफेरको विषयलाई मस्यौदाकै रूपमा अगाडि सारेको प्रसङ्गमा मेल हुन आवश्यक रहेको उनको राय छ। यसो गरे सरकारलाई नै अगाडि बढ्न सहज हुने उनको विश्वास छ।